मंगलबार शेयर बजारमा नेप्से 3.98 अंकले बढेर 1220.24 अंकमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक झण्डै एक अंकले बढेर 255.86 अंकमा बन्द भएको छ। सोमबारको वृद्धिपछि उत्साहित भएका लगानीकर्ताले बजारमा शेयरको माग बढाएको देखिन्छ। बैंकहरूले ब्याजदर नघटाए पनि केही दिनपछि सहज हुने अनुमान साना तथा नयाँ लगानीकर्ताले गरेका कारण कारोबार बढाएका हुन्। 172 कम्पनीको 52,75,33,000 रुपैयाँ भन्दा माथिको 17,75,022 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहमध्ये बैंकिङ, निर्जीवन बीमा, विकास बैंक लगायतका समूहमा वृद्धि भएपछि नेप्सेलाई सहयोग पुगेको हो। जलविद्युत उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स, जीवन बीमा लगायतका समूहमा भने गिरावट आएको छ। लगानीकर्ताले नेपाल इन्भेस्टमेन्ट बैंकको प्रमोटर सेयर र एनआइसी एसियाको साधारण सेयरमा कारोबार बढाएका छन्। तर कावेली विकास बैंकका शेयर धनीले झण्डै 10%ले कमाएका छन्। अरुण कावेली पावरका शेयर धनीले भने करिब 4%ले गुमाएका छन्। पछिल्लो समय ब्याजदर घट्ने आशामा लगानीकर्ताले राम्रा कम्पनीमा लगानी बढाएका छन्।